उत्सव मनाउँदैछौँ।
हाम्रा छात्र छात्राहरूको शानदार सांस्कृतिक प्रस्तुतिहरू रहनेछन्। त्यसैले कार्यक्रम अवधिभर यहाँहरूले आफ्नो ऊर्जा र तालीले साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ।
हाम्रो त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई आजको यो गरिमामय सभाको प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेका थियौँ र उहाँले पहिल्यै वचनमा अत्यन्त हर्ष विभोर भएर स्वीकार गर्नुभयो र आज हाम्रो प्रमुख अतिथिको रूपमा उहाँ आइसक्नु भएको छ। त्यसैले उहाँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति मात्र नभएर यसै समाजको, यही महेन्द्ररत्न क्याम्पस रहेकै समाजको स्थानीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्वलाई हामीले प्रमुख अतिथि पाउँदा हामी अत्यन्त हर्ष विभोर भएका छौँ। त्यसैले उहाँलाई आजको प्रमुख अतिथिको आसन गर्नुहुनको निम्ति त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्यज्यूलाई प्रमुख अतिथिको आसन गरिदिनु हुनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु।
विशिष्ट पाहुनागणहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण प्राध्यापक, कर्मचारी, विद्यार्थी, पूर्व विद्यार्थी, पूर्व कर्मचारी, सेवानिवृत्त प्राध्यापक, स्थानीय जनप्रतिनिधि साथै अभिभावक, शुभचिन्तक एवं यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू सबैजनामा म स्वागत गर्दछु, नमस्कार गर्दछु। यस क्याम्पसको, यो ऐतिहासिक क्याम्पसको गतिविधिहरूलाई छोटो रूपमा म राख्न चाहन्छु। वर्तमान अवस्था, आदर्श शिक्षक शिक्षण केन्द्रको नामबाट 2004 साल जेठ 10 गते आफ्नो शैक्षिक जग बसालेको यस क्याम्पसले 2032 साल माघ 12 गतेदेखि त्रिवीबाट स्वीकृत भएका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र हाल यस क्याम्पसमा 145 जना प्राध्यापक, 42 जना कर्मचारी र 3750 विद्यार्थीहरू हुनुहुन्छ। यस क्याम्पसमा स्नातक र स्नातकोत्तरका कक्षाहरू सञ्चालन हुन्छ र स्नातकतर्फ बिआइसिटी, ओडिएल, पिडी जस्ता प्राविधिक विषयहरू पढाइ हुन्छन् भने मास्टर्स तहमा एमएड र यसै शैक्षिक सत्रदेखि एमआइसिटीका कार्यक्रमहरू सञ्चालन भएका छन्।
धन्यवाद।
सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, घोर्ली बाख्रो खै भनौ झम्के गुलेली, घोर्ली बाख्रो खै भनौ झम्के गुलेली। अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के पर्यो नि त एकचोटि। आहा, गीतलाई ताली दिनुहोस् है। आहा, कलम नै ल्याउन मसी नै ल्याउन, ए कलम नै ल्याउन मसी नै ल्याउन, म लेख्छु कि लेख्दिनँ झम्के गुलेली, म लेख्छु कि लेख्दिनँ झम्के गुलेली। 700 पल्ट सबैलाई देख्छु, ए 700 पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिनँ झम्के गुलेली, मायालाई चाहिँ देख्दिनँ झम्के गुलेली। आहा, अस्तिको नृत्य प्रतियोगितामा प्रथम हुनुभएका भाइ पनि म नाचेको देखिरहेको छु, यहाँलाई बधाई छ। क्याम्पसको इज्जत यसरी नै बढिरहोस्। हरेलो बजार करेलो व्यापार, ए हरेलो बजार करेलो व्यापार, खाँदबारी चाहिँ लसुन प्याज झम्के गुलेली, खाँदबारी चाहिँ लसुन प्याज झम्के गुलेली। दोकाने काहे लागेको माया, दोकाने काहे लागेको माया, भएछ नि साउन ब्याजौ झम्के गुलेली, भएछ नि साउन ब्याजौ झम्के गुलेली। लोकगीतप्रतिको माया। चौतारी ज्यानको लहरे बर, चौतारी ज्यानको लहरे बर, भुइँ छुयो है टुपैले औ झम्के गुलेली, भुइँ छुयो है टुपैले औ झम्के गुलेली। यतिन्जेलसम्म घरबारै छैन, यतिन्जेलसम्म घरबारै छैन, के गर्नु नि रूपैले औ झम्के गुलेली, के गर्नु नि रूपैले हौ झम्के गुलेली। मलाई यो क्याम्पसको गेटमा आउँदाखेरि एकचोटि ढोगेर आउन मन लाग्छ, यो माटोको टिका लाएर छिर्न मन लाग्छ। व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हिमाली भेको त्यो डाँफे चरी, ए हिमाली भेको त्यो डाँफे चरी, सिमल बासमा बस्नी हौ झम्के गुलेली, सिमल बासमा बस्नी हौ झम्के गुलेली। दुखिया ज्यानको बहनी हजुर, ए दुखिया ज्यानको बहनी हजुर, कहाँ गई खस्लनी हौ झम्के गुलेली, कहाँ गई खस्लनी हौ झम्के गुलेली। म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, घोर्ली बाख्रो खै भन हौ झम्के गुलेली। नाचेर साथ दिनुभयो आदरणीय सर म्याम, मलाई लाग्छ विद्यार्थी साथीहरू हुनुहुन्छ, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना। हिरक महोत्सवमा म आउन पाएँ, म धेरै भाग्यमानी ठानेको छु। हार्दिक सम्मान, उच्च सम्मान सबैजनालाई।
धेरै धेरै धन्यवाद पूर्व विद्यार्थी कमलीकान्त भेटवालज्यूलाई।
वार्षिकोत्सव तथा हिरक जयन्ती 2083 को शुभ उपलक्ष्यमा निर्माण गरिएको हिरक स्तम्भको त्रिभुवन विश्वविद्यालयको उपकुलपति डाक्टर सुशील बहादुर बज्राचार्यको बाहुलीबाट अनावरण सुसम्पन्न भयो।
बल्ल आउनु भएछ हाम्रो क्यामेराम्यान।
तिथि सम्वत 2083 साल जेठ 10 गते रोज भोलि शुभ।
हीरक स्तम्भमा लेखिएको बेहोरा म पनि एकपटक वाचन गर्छु। श्री विषम 2004 2/10, विषम 2083 2/10, महेन्द्ररत्न क्याम्पस ताहाचलको 79औं वार्षिकोत्सव तथा हीरक जयन्ती 2083 को शुभ उपलक्ष्यमा निर्माण गरिएको हीरक स्तम्भको त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा सुशील बहादुर बज्राचार्यको बाहुलीबाट अनावरण सुसम्पन्न भयो। इति सम्वत 2083 साल ज्येष्ठ 10 गते रोज 1 शुभम।
त्यही रातोमा।
अतिथिज्यूहरू, आदरणीय प्राध्यापकज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइबहिनी तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। आजको यस महत्त्वपूर्ण कार्यक्रममा विद्यार्थी कल्याण शाखाको तर्फबाट तपाईँहरू सामु आफ्नो केही कुरा राख्न पाउँदा गौरवान्वित महसुस गरेको छु। साथै यस संस्थाको समग्र विकासको लागि यहाँहरूको साथ, सहयोग र अमूल्य सुझावहरूको अपेक्षा गर्दछु। यो एउटा शिक्षण संस्था हो। यसको मुख्य केन्द्रबिन्दु हाम्रा विद्यार्थी हुन्। त्यसैले उनीहरूको समग्र विकासै हाम्रो साझा उद्देश्य हो। आजको बदलिँदो परिवेशमा केवल सर्टिफिकेटले मात्र उनीहरूको सफलता सुनिश्चितता गर्न सक्दैन। यसको लागि शिक्षालाई जीवन, सिप, रोजगारी र व्यावहारिक क्षमतासँग जोडिनुपर्छ। यही सोचलाई आत्मसात गर्दै विद्यार्थी कल्याण शाखाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यस शाखा मार्फत विद्यार्थी परामर्श, अभिमुखीकरण, नेतृत्व विकास, अतिरिक्त क्रियाकलाप, खेलकुद, सांस्कृतिक कार्यक्रम, सचेतनामूलक अभियान, रोजगार तथा उद्यमशीलता सम्बन्धी गतिविधि जस्ता कार्यहरू सञ्चालन गर्दै आइरहेको छ। यस्ता कार्यहरूले विद्यार्थीहरूमा आत्मविश्वास, सहकार्य, नेतृत्व क्षमता तथा सामाजिक उत्तरदायित्व विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। यद्यपि हाम्रो सामु सीमित स्रोत साधन, विद्यार्थीको बढ्दो अपेक्षा, बेरोजगारी, सूचना प्रविधिको डोमिनेन्स र विद्यार्थी सहभागितालाई नियमित र प्रभावकारी बनाउने जस्ता चुनौतीहरू पनि रहेका छन्। तर यी चुनौतीहरूसँगै सूचना प्रविधिको अधिकतम सदुपयोग, research and innovation, international collaboration, entrepreneurial education र लाइफ स्किल जस्ता सिप विकासका थुप्रै अवसरहरू पनि हाम्रा सामु रहेका छन्।
यी अवसरहरूलाई पोलिसी लेभलबाटै एजुकेसनल एक्टिभिटिजदेखि असेसमेन्टसम्म जोड्न सकियो भने चेन्जिङ ग्लोबल मार्केटले खोजेको दक्ष जनशक्ति तयार गर्न सक्ने विश्वास दिलाउन चाहन्छु। आजको समयले केवल प्रमाणपत्र होइन, सिप, क्षमता, नेतृत्व र व्यवहारिक ज्ञान खोजिरहेको छ। त्यसैले learning and earning, fun and learn तथा अकाउन्टेबिलिटी, ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी जस्ता अभियान मार्फत शिक्षा जीवन बीचको सम्बन्धलाई अझ मजबुत बनाउने प्रयास गरिरहेका छौँ। यो क्याम्पस त्रिभुवन विश्वविद्यालयको सबैभन्दा ठुलो क्याम्पस हो। अघि नै साथीहरूले भनिसक्नुभयो, यो इतिहास बोकेको क्याम्पस हो। सामाजिक परिवर्तनको लागि आवश्यक गुणस्तरीय अत्यावधिक शिक्षकहरू यहाँ उत्पादन हुन्छन्। त्यसैले यो क्याम्पसको सुसम्पन्नता जरुरी छ। अझ भन्नुपर्दा यस क्याम्पसमा देशैभरिका कुना गाउँ कुना कन्दराबाट लुकेका प्रतिभा आएका छन्। केही त अहिले भर्खर देखिसक्नु पनि भयो। यी प्रतिभालाई उजागर प्रोत्साहित गर्न सके, सशक्तिकरण गर्न सके, सबै पक्षको सहकार्य गर्न सके हाम्रो शैक्षिक क्षेत्र माथि उत्थान गर्न सकिन्छ। यसको लागि तपाईँहरू सबैको सहकार्य अपरिहार्य छ। त्रिभुवन विश्वविद्यालयले तय गरेको भिजन, मिसन एन्ड भ्यालुज यिनै प्रतिभाको संरक्षण तथा सम्वर्धनद्वारा सम्भव छ। यसको लागि आदरणीय व्यक्तित्व, आजका प्रमुख अतिथि तथा त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्यज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। आफ्नो अमूल्य समयको लागि बावजुद यस क्याम्पसको हीरक जयन्तीको विशेष समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रमलाई गरिमामय रूपमा सम्पन्न गराउन पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, डिनज्यूहरू, क्याम्पस प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, पूर्व क्याम्पस प्रमुखज्यूहरू, निवृत्त प्राध्यापकज्यूहरू, जनप्रतिनिधिज्यूहरू, कार्यरत कर्मचारी, अध्ययनरत विद्यार्थीहरू लगायत सम्पूर्ण महानुभावहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद टक्र्याउन चाहन्छु। यहाँको निरन्तर साथ सहयोग तथा सकारात्मक सुझावबाट यस क्याम्पसलाई अझै उत्कृष्ट, समावेशी, विद्यार्थी मैत्री शैक्षिक संस्थाको रूपमा विकास गर्न सकिने आशा, विश्वास र तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै आफ्नो भनाइलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद मन्तव्यका लागि हाम्रो विद्यार्थी कल्याण प्रमुख डाक्टर सूर्य सिग्देल सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो आजको सारगर्भित प्रस्तुति र उद्घोषणको लागि उद्घोषणद्वय फेरि पनि आदरणीय उपकुलपतिज्यू, डायसमा आसीन मेरा अग्रज, मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू र मञ्च बाहिर रहनुभएका मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, मैले माया गर्नुपर्ने भाइ बहिनीहरू सबैजनालाई यो हामीले भिसी सरलाई झुक्क्याएको त होइन, तर अलिअलि नजाने गरी ढाँट्न खोजेको चाहिँ थियो सरलाई अब कार्यक्रममा भनेर, तर यतिसम्म लाग्ला जस्तो चाहिँ हामीलाई पनि लागेको थिएन। म यहाँ अहिले कार्यक्रम समापन गर्नुभन्दा पहिला 3 मिनट 3.5 मिनटभन्दा कम समयमा 3.5वटा घोषणा गरेर कार्यक्रम समापन गर्न उपस्थित भएको छु। अहिले भर्खरै पूर्व क्याम्पस प्रमुखज्यूहरू सरहरूसँग र हाम्रो क्याम्पस सञ्चालक समितिका अध्यक्ष सरसँग हाम्रो सानो मिटिङ समझदारी भएअनुसार हामीले यसै शैक्षिक वर्षदेखि महेन्द्ररत्न हीरक जयन्ती पुरस्कार भनेर स्नातक तह र स्नातकोत्तर तहका एकजना छात्र एकजना छात्रालाई यो यसको जीवपर्यन्त सम्झनाको लागि पुरस्कारको स्थापना गरेका छौँ। अब यसको कार्यविधि बनाएर पछि फलो गर्छौँ। घोषणा नम्बर 1। अब म दोस्रो घोषणा गर्दैछु। दोस्रो हो, हामीले विशेष गरी म प्राध्यापकज्यूहरूसँग, विद्यार्थीहरूसँग म अत्यन्त आभारी छु र त्योभन्दा पनि बढी अझ आभारी कर्मचारी साथीहरू जो विगत एक महिनादेखि निरन्तर सपना जपना यसैलाई बनाएर लागिरहनु भएको छ, उहाँहरूको पूर्ण चाहिँ यो सहकार्य नहुँदो हुँदा यो सभ्य भव्य कार्यक्रम सम्पन्न हुन सक्ने थिएन र त्यसकारण मेरो दोस्रो सूचना अथवा घोषणा चाहिँ यो आजको हीरक जयन्ती महोत्सव कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको छ। र तेस्रो र अर्को त्यसको पुछ्रे आधा पनि छ। अब तेस्रो चाहिँ हामीले आजसम्मको यो मेहनतले जुन हामीले कार्यक्रम गऱ्यौँ, हीरक जयन्तीको सम्पन्न भएको अवसरमा भोलि एक दिनको लागि क्याम्पसलाई बिदा गरिएको छ। र तेस्रोसँग जोडिएको आदि पुछ्रे घोषणा पनि छ।
त्यो पुच्छरे घोषणा चाहिँ त्रिभुवन विश्वविद्यालयको परीक्षा परेको हुनाले त्यो उक्त परीक्षामा हुनुभएका कर्मचारी र प्राध्यापक कर्मचारीहरू चाहिँ अनिवार्य उपस्थिति भइदिन हुन अनुरोध पनि गर्दछु र आजको कार्यक्रम यही समापन भएको जानकारी अनुरोध निवेदन गर्दछु। धन्यवाद।
यो पुनर्मिलन समारोह पनि भएको हुनाले पूर्व क्याम्पस चिफज्यूहरू
खै कतिखेर thank you भन्नु हो?
ल दामी दामी फोटो खिचिसके।
अब काम गरेको पनि केही न केही होला, हामी आशावादी।
सरकारमा आउँछ
भोलि भोलि आउँछ।
ल सर, धेरै धेरै धन्यवाद।
सरलाई पनि धन्यवाद।
तपाईँको र मेरो नजिक नजिकै रहेछ त, म त यहीँ।
ल
महेन्द्ररत्न क्याम्पस ताहाचलको हीरक जयन्तीको उपलक्ष्यमा सम्पूर्ण साथीभाइहरू उपस्थित हुनुभयो र भव्य र सभ्य रूपमा हीरक जयन्ती मनाउन सफल भयो। कर्मसरको पनि उपस्थिति रह्यो। अहिले मजाले भिडियो पछि गरेर नाचेर जस्तै गरी खिचिरहनु भएको, निशाले फेरि दङ्ग परेर हेरिरहेछ। मैले फेरि यस्तै गरिरहेको छु।
हामी पूर्व कर्मचारीहरू पनि उपस्थित भएर अझै सभ्य र भव्य बनाएका छौँ।
तपाईँकै बुढीले बनायो।
पुरस्कार नपाउने पनि छौँ, पुरस्कार नपाउने पनि छौँ, रिसाएर भए पनि उभिएका छौँ।
हामी त माला पाइहाल्यो,
ठुस्स परेर बसेका छौँ।
परेर पुरस्कार नपाउने जति ठुस्स परेर उभिएका छौँ। अब के गर्ने, पाउने रहन्छौँ हामी क्वालिफाइड भएन।
सर सबभन्दा ह्यान्डसम मेरै निकाल्नु।
ल हुन्छ सर।
दोस्रो मात्रै हाम्रो चौहान सर।